मित लगाउने रे यो बोटसँग मित लगाउनु पर्छ अरे, नत्र भए यसले हाँगा च्यात्ने हो क्या यसरी अङ्कुशे तानेर। माइजू मम्मी म जोड्यो भने नि यति अग्लो हुन्न होला।
बच्चा बच्ची सबै रहेछ।
कति धेरै है। गाउँमा दाउरा टिप्न गाह्रो छ हो हजुर, सुकेको टिप्दा त्यस्तो फोहोर फाल्नुपर्छ रुखबाट। हाम्रो माइला मामाले खतरा खानुहुन्छ। हेलो गुड मर्निङ। आज त कति 11 बज्न लागेछ भिडियो स्टार्ट गर्दा। अब हामी जङ्गल जानु लागेको, दाउरा टिप्नलाई आज पनि आमाहरूको ग्याङ यहाँ बसेको। आमा कति मजा हुने हो। आमाहरू बुढाबुढी रे। के भयो अरे बजे? बजे बजे त घरै छोडेर हिँड्दैन। आज त बल्ल 3 दिन भयो बजे आएको यता।
फोटो यो खिचेर उसमा ए
केमा हालिदिनु बजेको फोटो खिचेर।
आचुले हेरिरहोस्।
कति रे मथे?
इम्पैको दिनेछौँ न।
मथेवाले पत्याउन्न क्या मलाई।
बेलुकाको खानामा न्यासारम आचा नासारम दिनेछौँ पैको।
मथेवा सबजनाले भारी बोक्नु गाह्रो हुन्छ नि, भारी नबोक्नु। हिजो त घाँटी भङ्गो गरेर ल्याएको थियो, आज पनि ल्याउने। आज त के गर्ने आमा, भारी जङ्गलमा त डुलेर आएछ अरे, भारी नल्याएछ अरे।
आज त घुमेर आइज। तिनीहरू बोक्छ मम्मी र माइजू अनि तिमी चाहिँ।
बोकेर आउने हो नि, आइपुग्छ नि है यति भने नि होइन। गाउँ त यस्तो दामी देखेछ भ्यू। हिजो हामी उता साइडमा गएको थियौँ, आज हामी यो डाँडामा जाने होइन। आज हामी यो डाँडामा जाने है।
उयो काम नलाग्ने मलहरू,
लाटो लमाइले 100 रुपियाँ दिन्छु, जति नि खानु।
काम नलाग्ने मलहरू होला पोलिदिनु।
बाहिर दिदीभाइको डिल 100 रुपियाँ, 100 रुपियाँमा जति नै फालिदिन्छ अरे।
लाटोलाई एक गिलास रक्सी त 100 रुपियाँ।
यो पनि फाँडेर यहाँ फाँडेर गऱ्यो नि हुन्छ होला नि यो नि।
यहाँ गर्ने हो क्या, म साग रोप्ने गर्छु कि यहाँ साह्रै भयो।
त्यो झाडीहरू पोलिदिनु मलहरू।
जप्पले माग्दै हिँड्नुपर्छ साग झालाको।
हाम्रो त फेरि माथि गाउँमा छ नि त बारी है,
गाउँमा छ अनि झाला छ।
झ्याउला त खानु मन लाग्नु पो हुन्छ नि।
यहाँ नजिकै छैन जानै कति।
उहाँ माथि पुग्नुपर्छ नि त।
यहाँ यो।
हेरे यो सामाज घरमा हामीले अस्ति फुल रोपेको थियो कि आमाहरूसँग मिलेर, कस्तो भयो होला फुल।
म त हिजै गएको।
ऊ बिरालो हेर्नु न त्यहाँ होइन, त्यहाँ ढाडे बिरालो।
घाँस काटेको
यहाँ हामीले फुलको बोटहरू रोपेको थियो क्या मान्छे, फुले
अस्ति हामीले सफा गर्न आएको थियो,
कस्तो फुल सिधै अहिले त तिहारमा क्या दामी देखेको थियो।
हो।
मर्न थालेछ
छ्या मैले हेर्न पाइनँ मैले रोपेको फुल
सबै। ओइलेको यतातिर
आमाहरूसँग मिलेर। ए अँ फुलेको त
कति राम्रो थियो यता हेर्दा।
त्यो कोट त्यत्रो पोल्नै चकुरो हो नि त, काटेर मात्रै आएको।
आमाहरूसँग मिलेर। यहाँ
यहाँ फुल यहाँ डेल्नु यो।
पानी नभएर ओइलेको,
अल्चाको बोट पनि रोपेको थियो त, नभएछ त अल्चाको बोट त।
असार साउनमा रोपेको हुन्छ आजको अहिले पछि रोपेपछि।
कहाँ त्यतिखेर रोपेको हो, म कहिले आउने बेलामा।
झाडीले खायो होला।
जेठमा।
फुल त अझै कति काट्दैन झुकेर।
अब हामी यो माथि जङ्गलमा जाने हो, यहाँबाट माथि छिन्। कपुरको बोट रोपे रहेछ अरे ऊ त्यहाँ।
पर्दैन नि, लाली गुराँसको बेर्ना ल्याएर रोप्यो भने के दिदी है?
मम्मी यो मान्छे यो पनि हो कपुरको बोट,
त्यो पनि हो क्या।
यो के यो
त्यो त घाँसको बोट हो।
घाँसको बोट हो।
माइला मामा लाटो मामालाई मुखमा सेतो लाएर बसेको। यो हेरी यो आएर हो, यो बोट छोएर, यो बोटलाई छोयो भने गाउँ ज्यानैभरि आउँछ है,
कस्तो चिलाउँछ।
चिलाएर ज्वरै निकाल्छ अरे। हेरी यो बोट तेरो मित लगाउनु पर्छ अरे क्या योसँग न्याला।
मेला।
मित लगाउने रे यो बोटसँग मित लगाउनु पर्छ अरे, नत्र भए यसले सखा कसलाई त यसको छाया पऱ्यो नि आउँछ भने होइन। हाम्रो गाउँलाई किन कपुर गाउँ भनेको अरे? कपुरको बोट पहिला कपुरको बोट थियो अरे होइन, त्यही भएर कपुर यस्तो पाउँथ्यो, त्यही भएर कपुरको बोटहरू पाउँथ्यो, त्यही भएर कपुर गाउँ भनेको अरे भन्थ्यो बाजेले। नभन्दा आज देखेँ मैले यी यो कपुरको बोट
टन्नै छ। ऊ यहाँ माथि बाटोमा चाहिँ।
टन्नै रोपेर रहेछ अहिले त। सबैतिर फुल सुकेछ, जस मन्दिरको यो ढोका अगाडि मात्र फुल सुके छैन कि, कस्तो मजाले फुलिरहेको। यो चाहिँ हाम्रो पुर्कु देवी।
तर यहाँ कस्तो फोहोर गरे रहेछ, यहाँ कस्तो फोहोर गरेको त मन्दिरको साइडमा। को आएर यस्तो फोहोर गरेछ यहाँ खायो जस्तो छ अनि।
त्यो पकाउने पकाएर खाएको नि त्यो के अरे पुजारी बाजेले।
ए पुजारी बाजेहरूले पकाएर खाएको अनि फाल्नुपर्छ नि यहाँको पुजारी बाजे को हो?
खतरा हल्का छ हौ दिदी।
हल्का छ।
उसले माथि चढ्न सकिन्छ। आरो ल्याएर
अब टिप्न रुखमा चढ्न सक्दैन अनि हाँगा चाहिँ सुकेको हाँगा चाहिँ यसरी झाऱ्यो भने चाहिँ टक्क झर्छ कि ऊ सानो सानो हाँगा हो त्यो ऊ हो रे यसरी झर्छ हाँगा। हाँगा च्यात्ने हो कि यसरी आङकोसे तानेर ऊ। अनि यही दाउरा लिएर जाने हो घर। रुख के अरे रुखहरू चाहिँ काट्न पाउँदैन, सुकेको भयो नि नसुकेको भयो नि सबै हाँगा साँगा हाँगाहरू च्यात्ने हो लाने हो त्यो सुकेकोहरू त अब
काट्छ
घाँसै पातै पलाएको।
सुकेकोहरू त
त्यो टुप्पो मात्रै रहेछ।
ऊ तिनीहरू सुकेको।
ऊ त्यो नि सुकेको बोट होइन त ऊ माथिको हाँगा।
उयो के हो?
भलाइ हो।
ए कस्तो यो भलाको बोट जतै हो। यो हाम्रो दाउरो रुखबाट यसरी झार्नुपर्छ। आङ्कुसे नि कति लामो छ फेरि मान्छेभन्दा लामो।
यो त अस्तिको बाँसो त त्यो के कान्तिने
माइजू माइजू मम्मी म जोड्यो भने नि यति अग्लो हुन्न होला।
4-5वटा जोड्नुपर्छ कि।
अस्ति त दिदी त्यो बाँसको झन् कति लामो थियो, योभन्दा लामो थियो।
अन्त आमाले बनाउने।
आङ्कुसे यसरी लाने अनि त्यो ठ्याक्क रुख टुप्पामा त्यो सुकेको चाहिँ फत फत झार्ने अनि हाल्ने। के यो पानी आमालाको बोट हो कि तान्यो भने पानी आमाला कति धेरै। अनि यो चाहिँ खानुहुन्छ कि तर सोध्छु है एउटा सेम सेम कति धेरै। मम्मी यहाँ भएको यो पानी आमालाको होइन यो? हाँ यो पानी आमालाको बोर्ड होइन यहाँ भएको? खाना हुन्छ होला नि। कुनै यो र यहाँ। बुढी म के भयो अरे?
आमाको कपडै च्यातेपछि।
आमाको ज्याकेट लगाएर आएको सबै च्याते चाहिँ मार्छ बुढी।
अनि कहाँ अड्केछ हौ, मलाई थाहै भएन।
त्यस्तो विधि नि किन्यो त जङ्गलमा त लुगै च्यात्ने रे।
काँडै काँडो हुन्छ नि, अड्किन्छ नि।
आमाको हो क्या यो ज्याकेट, हाफ ज्याकेट। अब आमाले मार्ने भयो।
ए होस्, थोत्रै भइसक्यो।
गाउँ गाउँ आएपछि त्यस्तै हो क्या, आमाको लुगा लगाएर हिँड्छ नि त हामी। अनि च्यात्ने अनि आमाको गाली खाइहाल्यो। ऊ बुढी म छाङ्राले यहीँ मार्ने विचार छ क्या यहीँ तानेर। म त उठ्यो मार्दै बुढी मौले। आज चिथाड्यो भने पिङ खेल्नु अब आफै। अय्या
दुखै अब जस्तो लाग्यो।
दाउरा झार्ने भनेर के लडे।
दौडेन यहाँ ठ्याक्क माथिको मर्दैन।
दुईजना गुल्टिरह्यो एउटा माइजू त रुखतिर चढ्दिरह।
म यहीँ थिएँ अघि नै।
मामाले भनेको धन्नै भएको। मामाले के भन्छ अरे माइजू?
आमा चाहिँ बारीको टाउको उडाउँछ भने
कुन दिन भनेको न अन्त यो झारेको हाँगा झारेको हो नि त अनि
त्यही पो आउँछ त यहाँ।
पछारेको भयो। अझ भिडियो बनाउनु पर्ने रहेछ त्यो पछारेको।
तल भारी पुगिहाल्यो।
माइजूलाई नि तान्नु नि त अनि।
माझेको पुग्यो रे।
के लाग्यो दिदी? दाउरा त केही
आज झ्याउ लगाएर त्यो भएर आज घर गइहाल्ने रे, दाउरो नटिप्ने रे धेरै, आज रेस्ट गर्ने रे। आज थोरै मात्रै दाउरो बोकेर गएर रेस्ट गर्ने रे माइजू र म। म त यत्तिकै आएको माइजू र मम्मीको साथी गर्न। ऊ त्यो टुप्पाको के को बोर्ड हो नि मम्मी त्यो सुकेको? आमा आउँदैन त्यो
भेट्दैन त्यो।
आङ्कुशेले भेट्दैन। अब पानी आमालाई उखालेर जाने हो, आमालाई लगिदिने पानी आमालाई। म पानी आमालाई उखाल्छु यहाँ।
गएर तासेर भारी हाल्नुपर्छ।
मैले तास देखाएँ यहाँको त अघिको। उखाल्ने यहाँ यति धेरै। दिमाइदियो यो टिपेर घर लाने हो कि।
नुन र खुर्सानी लगाएर खानुहुन्छ।
नुन र खुर्सानी दाउरा टिप्नु अल्छी। हेर्नु मान्छे कति धेरै
माथि पनि रहेछ
है। यो त कति ठुलो भन्नु माइजू, म यहाँ उखाल्छु है, यो कति रहेछ है।
हजुर। हुन्छ।
हेर्नु त
बच्चा बच्ची सबै रहेछ।
कति धेरै है। पानी आमा ल, यो त पुरानो नि वाला नि यहीँ छ जस्तो छ माइजू नि।
अङ्गुर फलेको जतिकै छ हौ दिदी, अङ्गुर फलेको जस्तै छ, अङ्गुर जस्तै लपक्कै फले।
यो हेर्नु न यहाँ कति धेरै,
ऊ फेरि उड्दै गऱ्यो।
यो कति ठुल्ठुलो क्या माइजू हेर्नु।
उयो सेतो सेतो टिप्नु, कालो त साह्रै कालो हुन्छ।
कुन चाहिँ यो वाला,
ऊ त्यो सेतो सेतो कति सानो हो फेरि
यो वाला खै यता पनि उखालिदिउँ है खासिङ वाला।
त्यो त आउँछ।
नरहेछ यहाँ त माइजू। त्यो यो पनि कुनै फल्ने कुनै नफल्ने हुन्छ।
कुनै एउटा नि हेर्नु।
कति धेरै नि। पानी आमाला, पानी आमाला, बिमला त पहिला गइन् दोकान समाला भनेको गीत गाउनुपर्छ। ल मम्मी र माइजू दाउरा लिएर जान्छ, म चाहिँ उता ढुङ्गामाथि जान्छु। अब उ यहाँ ढुङ्गा छ कि गाउँ सबै देख्ने।
के हो त कपालमा यस्तो?
कहाँ हो त तपाईँ दाउरा राखेको?
उयो त
त्यो ढुङ्गाको बाटो जाने हो? खोइ कताबाट ढुङ्गाको बाटो जाने, झ्याङ भएछ त पुरै। यो बाटो होइन?
के लाग्यो कपालमा?
मम्मी यो बाटो त हो नि है। कस्तो झ्याङ भएछ त, सेट यस्तो झ्याङ, डर लाग्दो झ्याङ, डर लाग्दो झ्याङ भएर बसिछ यहाँ। यहाँ चाहिँ यस्तो बवाल छ कि यहाँबाट सबै देख्छ। उइ यहाँ पनि रहेछ अम्बल बोट। ऐ पहिला पहिला सानोमा त क्या डर लाग्थ्यो कि यहाँ चढ्न, आजभोलि त ठुलो भयो नि त, त्यही भएर डर लाग्दैन नि। देख्छ गाउँ यस्तो ढुङ्गा छ यहाँ, अनि यहाँ बस्यो अनि हेऱ्यो सब देख्छ यहाँबाट। मर्निङमा झन् यस्तो बवाल देख्छ, सनराइज एन्ड सनसेट त बवालै देख्छ यहाँबाट। सनसेट त बवालै देख्छ, किनकि यो साइडमा अन्त घाम डुब्ने। वाह, यो मालिङ गाउँ, यता नालमा, ऊ त्यो यो घामरङ, त्यो पछाडि पसगाउँ सिन्धी, अनि यो माथिको घले गाउँ, यो डाँडा घले गाउँ, यो कपुर गाउँ। हाम्रो यहाँ सुन्तला ब्रेक भइराखेछ। दाउरा चाहिँ यसरी यता ल्याएर मिलाउँछ कि, यता ल्याएर मिलाएर अनि लाने हो कि होइन माइजू?
घाँस फुस फाल्नु पर्यो।
है माइजू र मेरो चाहिँ सुन्तला पार्टी चलिरहेछ। सुन्तला भएको बेलामा चाहिँ माइजू चाहिने रहेछ, माइजूसँग मिल्ने रहेछ लेभल। माइजूलाई नि मनपर्ने रहेछ सुन्तला, मलाई नि मनपर्छ लास्टै।
दिदीसँग चाहिँ मिल्दैन।
बुढी माउसँग त हेल्दी कुरा के पनि मिल्दैन, त्यही काउली सोते काउली मात्र मिल्छ। काउलीलाई सोते गरेर खाए मात्र मिल्छ, नत्र मिल्दैन अरू चिज यो बुढी माउसँग। लेभल मिलेन भन्ने हो, त्यही हो क्या तपाईँसँग लेभल मिल्दैन खानेकुराको।
केही खाँदैन माइजू र आज पनि चटपट खान्छ नि ल माइजू।
अस्तिको चटपटले पेट दुखेर लाग्यो।
आज मिठो होइन, एक लट मात्रै खाएर आउने नुहाएर माया मामा माया भान्जी माइजू गएर नुहाउने। अनि ल अब सुन्तला खाने हो, त्यसपछि जाने। आज धेरै नटिप्ने रे। आज किन नटिप्ने रे दाउरा?
अल्छी लाग्यो, अल्छी लाग्यो।
के भयो अरे माइजू?
साह्रै अल्छी लाग्यो दाउरा
साह्रै अल्छी लाग्यो अरे।
दाउरा पनि रहर होइन, बाध्यता जस्तै भइसक्यो।
धेरै ल्याए नि सुकेको छैन,
अब गाउँमा त त्यही त हो नि त, गाउँमा अब ग्यास स्यास त्यस्तो साह्रो युज हुन्न, अब दाउरैको हो बाल्ने होइन, टिप्यो बाल्यो टिप्यो बाल्यो होइन, त्यही त गर्ने हो गाउँतिर त।
थोरै ल्याए नि।
अब त्यही भएर यो सिजन चाहिँ अब दाउरो टिप्ने सिजन हो कि, एकदमै दाउरो टिप्छ यो सिजनमा चाहिँ होइन,
लग्यो नि लग्यो, ल्यायो भन्ने होइन।
दाउरो टिप्ने सिजन। यो टाइममा चाहिँ जो पनि जङ्गलमा दाउरै टिपिरहेको हुन्छ कि, को न को भेटिरहेकै हुन्छ यो टाइममा चाहिँ जङ्गलमा।
हिजो थिएन त हाम्रो माथि,
ठ्याक्क अहिले यो सफा गरेपछि, ए सफा गरेर जाने हो कि ठ्याक्क पुस्दिने यो
हाम्रो माथि एक लट, फेरि त्यसको माथि एक लट, फेरि दाउरा
एक लट, तिन लट थियो दाउरा त त्यस्तै हो गाउँमा त। अहिले त दाउरा टिप्ने सिजन भएर सबजना दाउरा टिप्न जङ्गलमा गयो भने जति पनि भेट्छ मान्छे, घरमा भेट्दैन, गाउँमा जङ्गलमा हो। ल अब सुन्तला खान्छौँ। गाउँमा दाउरा टिप्न गाह्रो छ हो हजुर, सुकेको टिप्दा त्यस्तो फोहोर फाल्नुपर्छ रुखबाट, च्यातेको 5वटाको त्यत्रो निस्क्यो अरे माइजूले, 5-6वटाको। अनि तास्दै छन् यसरी। के भन्यो अरे अनि घरमा लगायो भने कति टाइम लाग्यो यति दाउरा टिप्न भन्यो अरे तपाईँहरूलाई। कसले भन्यो त्यस्तो भन्नु त? अब भन्नेलाई मैले यहाँ देख्यो नि, गएर मैले भन्छु त्यहाँ आफै टिप्न जा त्यसो भए, त्यस्तो भन्ने मान्छेहरू भनिदिन्थेँ म भएको भए। कति गाह्रो छ दाउरा टिप्न जङ्गलमा, त्यहाँ चाहिँ रुखमा चढ्न सकेन भने त झार्नै गाह्रो हुँदो रहेछ। 3 दिनमा थाहा पाएँ मैले, अझ मेरो थर्ड डे हो।
हामी त झन् महिना दिन भइसक्यो, हड्डी पत्ली एक भइसक्यो।
महिनाभरि भयो नि, 2 महिना होला होला हौ दिदी।
एक महिना बढी भयो हामी त।
माइजू र मम्मीको दाउरा हेऱ्यो भने तर्सिन्छ घर। म त एउटा मुढा पाएको, त्यो मुढा बोकेर जाने हो त्यहाँ। अब नबोक्नेहरू। आमाले भनेको जस्तो भयो आज त, केही नलिकन आइज त भनेको थियो।
त्यो लाने नि त।
हाम्रो भारी बाँध्दैछ। अनि यो चाहिँ हामीले पुरै सफा गरेर जान्छ है। अघि यहाँ खुर्काएको चाहिँ यसरी बढालेर आफूले फोहोर गरेपछि आफै सफा गर्नु पऱ्यो नि त, अब कसले गर्ने होइन माइजू?
मन्दिरको
रेडी घर जानलाई। मेरो भाग चाहिँ यो आज माइजू र मम्मीको भारी बोकेर। मेरो चाहिँ यो मात्र भारी आज, भारी हालेन आज, मुढा मात्र बोक्यो तर यस्तो दुख्दो रहेछ। मम्मीहरूको चाहिँ यहाँ यत्रो ओह्रालो झर्नुपर्छ सिधै, अब
अहिले त आउनु बिच बिच हिँड्नु फेरि सुत्नु
खुट्टा कामै होला नि, ओह्रालो छ सिधै बाङ्गो बाङ्गो गरेर हिँड्नु।
सिधै गयो नि
मैले चाहिँ यत्रो मुढा भेटाएर मुढा लिएर आएको कि जङ्गलमा, सबै झारै झार पलाएछ अघि फालेको सबै फाल्दा फाल्दा वाक्क लगाएर। के पो ल्याइदियो ल हात थाप्नु त।
के ल्याइदिए हौ त्यस्तो जङ्गलमा पाउने चिज के हो र?
के हो?
पानी आमालाई।
मेरो खल्तीमा यति आँट्यो, मैले यति लिएर आयो। तपाईँलाई मनपर्छ होइन? यति रहेछ, मिठो रहेछ आमा, त्योहरू लिएर आएको। कति धेरै बस्थ्यो, पेट दुख्न आमा त्यो बोक्रो राम्रोसँग फाल्नु। मिठो रहेछ कि छ्याङ परेको रहेछ? छ्याङ छ्याङ परेको रहेछ, छ्याङ छ्याङ परेको रहेछ।
चिसो ठाउँको भएर होला नि। अब नुहाइ धुवाइ गर्नु पर्यो आज। भोलिबाट जङ्गल जान्छ जान्न थाहा छैन, अब दौडाइसकेछ।
नगर्ने हुन्छ।
नगई नि हुन्छ अरे आमाले। थुरु थुरु पछ्यौरा त यहाँ हालेर ल्याएको आमा, फोहोर लाग्छ भनेर। आज पछ्यौरा ओढ्नु परेन। आमाले तपाईँले भने जस्तै भयो, दाउरा नबोकी आज त नबोकिकन आइज भनेको थियो। मुढा भेटायो, मुढा मात्र बोकेर आयो।
के बोकिरहन्छ दाउरा, खाँचो भएको भए पो।
कति धेरै छ है, ममले टिपेको है यो सबै दाउरा। एक, दुई, तिन, उयो त पनि हौ, चार। आमाहरूको यहाँ तरुल पार्टी चलेछ। तरुल फेरि कति धेरै छ, यति थोरै छ फेरि। तिनजनाले कति धेरै तरुल खाएको त?
बज्यूले एकुन ठुन्को मात्रै ले भन्छ, अनि मैले एकुन ठुन्को मात्रै ले।
बजे, मेन बजे एकुन ठुङ्गा। दाँत भयो? तरुल पार्टी चलिरहेछ यहाँ। तरुल खाने ग्याङ।
ल।
देखाउनु मामा यता। यहीँ बोकेर ल्याइदियो। आमाहरू त भयो अरे। तपाईँहरू मात्रै। तरुल थोरै होला, यत्रो छ।
यहीँ झिक्दै खाँदै गर्ने।
दिनभरि काम गरेर तरुल खाने मामाहरू। हाम्रो माइला मामाले खतरा खानुहुन्छ। मामाको रक्सीको पावरले सब गाउँलाई उथुल पुथुल बनाइदियो मामा।
लाटो जस्तो कराछ भन्छ अरे, लाटो पिर्दै के हो?
पराल पनि हाल्यो।
होइन, लाटो मामा अस्तितिर रक्सी बेसरी लागेर ए यो डाँडामा बसेर गीत गाएको अरे बेसरी। अनि सबैजना के भन्छ अरे, बेसरी को रोएछ भनेर वा माथि माथि गाउँ पनि भागेर आएको त पछि त लाटो मामा गीत गाइरहेको रहेछ अरे कि। गीत रोयो भनेर मामाले सबैको हावा के भन्छ अरे, निन्द्रा उडाइदियो राति राति।
कहाँ बेलुकै?
बेलुकै हो।
भातै खाँदैन।
आया।
भातै खाएको थिएन। सबैजना त के भयो त्यो डाँडामा त ए, बेसरी कराहा रोहा मान्छे भन्ने त पछि त लाटोले गीत गाएको हो भनेको उमा त बेसरी मरी मरी हाँसिरहेको थियो।
अनि को मास्टर पनि फेरि कुद्दै आएको भने होइन?
मास्टर पनि त्यो डाँडामा को रोहा भनेर भाग्दै आएको रे।
आइया, पछि त
लाटोले गीत गाएको भनेको त तिनीहरू हाँस्यो भने।
आइया, मामाको गीत, हाम्रो मामा बिचरा गीत गाउनु मन लाग्यो होला नि त मामालाई नि।
बेलुका मेरो बा।
रक्सी लाएर होला नि मामा त्यस्तो भएको। रक्सी लाएन भन्दा ठिकै हो, रक्सी लायो भने त फेरि मामा नि पारा देखाउँछ नि।
रक्सी क्या खायो भने एकदम दिमाग हालेर ओर्न पाऱ्यो, बाबु बुढो त आएको रे।
तरुल खाने ग्याङ। ल खाऊ खाऊ, तरुल टन्न खाऊ बजेहरू।
खानै पर्यो नि त अब।
यत्रो त पाउँछ हाम्रो गाउँमा तरुल यी।
आम्मा, ल खाऊ त नि खाऊ। मिठो भएछ बजे तरुल?
मिठो छ।
आमा।
यस्तो मिठो तरुल कहाँ पाउँछ र?
खाऊ त नि खा।
यहाँ पनि देखायो, यत्रो छ।
अघि आधा लट मामाहरूले भ्यायो, आधा लट बजेहरूको भाग। तपाईँ त खाएर अलग्ग बसेको अघि नै आएको हेर। आम्मा, आमा, बजेहरूको ग्याङ त यहाँ। के हो तपाईँहरूको त आगै बले छैन त।
अब पुग्नै सकेन।
उवा, म आउनु पर्ने रहेछ, हेर्नु त, म आयो भने बल्दो रहेछ।
हो।
ल, आजको भिडियो यति भन्दै यहीँ सक्यो, भोलि बनाउँला। ल, बाई बाई गरिदिनु। ल, बाई बाई। ल, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला भन्नु न।
See you tomorrow.
बाटो छ घुमारो भन्नु न।
हाम्रो बाउले त यस्तो राम्रो खान्छ।
बजेहरू मेरो भिडियोको कुरा गरिरहेछ यहाँ।
मासु लबर बजी छोडिहाल्यो मेरो नानुले।
गाउँको बजे ग्याङसँग अब।
गाउँको बजे।
गाउँको।
हामी त अब खैरिनीमा के अरे।
ल बजे, ल गीत गाइदिनु न, गीत, गीत।
ऊ
खैरेनीमा गेट अन्तै ढिला
ताली बजाइदिउँ खै।
माया हुनै छोड्यो।
ल।